अब अहिले के को विषयमा भयो, किन भयो भन्ने कुरा अब अहिले भर्खर चाहिँ हामीले सुनेको त्यो अमिनको चाहिँ पैसाको बारेमा, जग्गा छुट्याएको पैसाको बारेमा, अब पैसा लिने दिनेको बारेमा चाहिँ दुईजनाभित्र वाद विवाद भयो भन्ने कुरा सुन्ने हजुरको। अरू अब हामीले विशेष के का लागि हो, अरू के हो त्यसको जडैसम्म होइन
जमिन छुट्याएको भन्नाले कस्तो जमिन, मतलब यो बारेमा?
भनेर अब हाम्रो खालि तारबाड थियो। यो पालि चाहिँ हामीले त्यसलाई चाहिँ वाल गर्ने चाहिँ बनाएको थियो नि त। अब वाल गर्दाखेरि तल जमिन खन्नु पऱ्यो।
हजुर।
खनेपछि अब तलिमाथिको सानो सिमानामा चाहिँ कोही तल गयो कोही माथि गयो भन्ने भए। त्यसो हुँदाखेरि अब त्यसभित्रमा अब यहाँ चाहिँ यहाँका अब सबै गाउँलेहरू भनौँ, अब XYZ जो पनि होस्, उहाँहरूले चाहिँ ल यो जुन स्कुलको जग्गा चाहिँ छाड्यो भन्ने कसैले कसैले चाहिँ हाम्रो जग्गा तलकाले हाम्रो जग्गा चाहिँ मिचिने हो भनेर अमिन ल्याएर त्यसलाई चाहिँ घेरबार गर्ने त्यसलाई भनौँ अब भनौँ वाल लगाउने कार्यक्रममा अब खन्नु पऱ्यो जब होइन।
ए हजुर। अमिन ल्याएर त्यसलाई निश्चित फिक्स घेरबार गर्दाखेरि चाहिँ हजुर हजुर
अब खनेपछि त अब वाद विवाद त आउने भयो।
आउने हो,
त्यो वाद विवाद आउने समयमा अब तपाईँको जसै मान्नुहोस् कि अब त्यहीमा अमिन अनिवार्य चाहियो।
हो
अमिन ल्याएपछि नि अमिनले त्यसै काम गर्ने होइन, पैसा तिर्नै पर्ने हो।
फिस लिने हो। हजुर।
अब पैसा दिनुहोस् भन्ने रहेछ। अब त्यसभित्रमा लौ पैसा चाहिँ यहाँ निर्णय छैन, केही छैन, उसले चाहिँ कसरी स्कुलबाट पैसा दिन्छ भनेर भन्यो हेडमास्टरले। र त्यसै बाद त्यसैमा हेडमास्टर र अब व्यवस्थापन समिति अध्यक्षको अब
हेड सर। ए अध्यक्षज्यूले चाहिँ त्यो सरसल्लाह नगरेर चाहिँ यसो गर्नुभएको भन्ने हेड सरको आरोप भयो त्यसो भए।
त्यही होला जसो लाग्न लागेको छ। निश्चित कुरा हामीलाई थाहा छैन हजुरको होइन।
हजुर।
अब निश्चित थाहा नभएर हामी स्पष्ट यस्तै हो भन्ने हामी भन्न सक्दैनौँ। अब
अनि हजुरको यो पुस्तक पसल पनि छ होइन, थुप्रो विद्यार्थीहरू आउनुहुन्छ होला, शिक्षासँग सम्बन्धित कुराहरू स्कुलको बारेमा हजुरलाई धेरै थाहा होला। अनि यसको शैक्षिक अवस्था विद्यालयको के कस्तो छ?
शैक्षिक अवस्थामा त आजसम्म त पहिलेको भन्दा सुधारमै थियो हजुरको, सुधारमा छ भनेर अहिले जुन जे भए पनि दोस्रो नै तेस्रो पटक उनीहरू अब व्यवस्थापन समितिको अध्यक्ष तेस्रो पटक कोही नभएर उही भएको छ मान्नुहोस्।
हजुर
कोही चाहिँ प्रतिस्पर्धी मान्छे आएको छैन, जो कि यथावत उही भएको छ भनेपछि त्यसभित्र कहिले तिनीहरू वाद विवाद भन्ने थिए थिएन त्यो बारेमा। व्यवस्थापन समितिभित्र अब म हुन्छु अध्यक्ष भनेर त्यस्तो कहिले चाहिँ आए पनि आएन।
हजुर।
अब गाउँलेले पनि रुचाएकै थिए, व्यवस्थापनमा पनि अब राम्रै छ भन्थे यथासम्म आज हामीले बुझेअनुसारको अब राम्रै पनि थियो स्कुल।
कतै यो उहाँ एकदमै कडाइ हुनुभएको कारणले गर्दाखेरि यसरी दुईजना शक्ति भनौँ न, उहाँले चाहिँ विद्यालयको नेतृत्व गर्ने, उहाँले विद्यालयको प्रशासनको नेतृत्व गर्ने, यसरी उहाँहरू बिच टकराव भएको त होइन?
अब त्यसभित्रमा हामीलाई स्पष्ट थाहा छैन हजुरको यो त्यो बारेमा। अब उनीहरू कसो छन् के छन् भन्ने हामीलाई थाहा छैन। हामी त बाहिरबाट देख्ने कुरा र सुन्ने कुराभित्रको सुनेको हो।
विद्यालयको अवस्था चाहिँ राम्रो छ यहाँ अहिले।
विद्यालयको अवस्था अहिलेसम्म तपाईँको अहिले 53 वर्ष तपाईँको यो व्यवस्था स्कुल बनेको भयो, अहिलेसम्म कुनै कति अध्यक्ष आए कति वडा अध्यक्ष आए सबै भए, अहिलेसम्म केही नभएको हुन लाग्छ। जसै मान्नुहोस् कि अहिले अब जसले दिए पनि, जुन संस्थाले दिए पनि, जसले मागे पनि अहिले घेरबाड हुन लाग्छ, त्यसको चाहिँ वाल लाग्न लाग्छ बनाऊ होइन।
हजुर हजुर। बस थपिएको छ होइन?
अब विद्यार्थीहरू पनि राम्रै चाहिँ छन् अहिले, सबै स्कुलको भन्दा नतिजा पनि राम्रो छ।
हजुर। अङ्ग्रेजी माध्यममा पनि पढाइ भइरहेको छ।
अङ्ग्रेजी माध्यममा
कतिसम्म पढाइ हुन्छ अहिले?
अहिले चाहिँ स्पष्ट 5सम्म चाहिँ स्पष्ट चाहिँ भनेको छ अब अनिवार्य।
अनिवार्य
अब त्यति मुठी लैजानेवालाले अलग पनि ल्यायो होला, अप्सन गरे होला, त्यो हामीलाई थाहा छैन हजुर।
अप्सनल छ। हस् हस्, हजुरलाई जानकारीको लागि धन्यवाद।
हजुर त्यति हो।